पछिल्लो 24 घण्टामा 1913 जनामा कोरोना संक्रमण पुष्टि, थप 15 जनाको मृत्यु। यस वर्ष तिहारमा देउसीभैलो नखेल्न काठमाडौं प्रशासनको आग्रह, खेले कारबाही हुने विज्ञप्तिसहित आजको भिडियोमा। प्रधानमन्त्री ओलीको सम्पूर्ण पारिश्रमिक कोरोना उपचार कोषमा जम्मा हुने, यसबारे महत्त्वपूर्ण जानकारी। सीमा नाकामा लगाइएको प्रतिबन्ध थप मङ्सिर 30 गतेसम्म पुर्याउने सरकारको निर्णय। बिहिबार सुनको भाउ घट्यो, चाँदी कतिमा कारोबार हुँदैछ त? सुन चाँदी सम्बन्धी ताजा जानकारी आजकै भिडियोमा। सरकारले अब विदेशमा रहेका नेपालीका लागि चार्टर तथा उद्दार उडानको काम बन्द गर्ने। विदेशमा रहेका नेपालीलाई दुखद खबर। सम्पूर्ण खेलकुद जन्य क्रियाकलापहरू अब खेल्न दिने सरकारको निर्णय। उपत्यका मेयर फोरमको सीसीएमसीलाई प्रस्ताव, तिहार र छठपछि कडा निषेधाज्ञा हुँदै। कोटेश्वर जडीबुटी सडक विस्तारका लागि संरचना हटाउन सुरु, 7 लेनको बन्दै कोटेश्वर जडीबुटी सडक। पर्यटन व्यवसाय र पर्यटकीय क्षेत्र तिहार लगत्तै धमाधम खुल्ने निर्णय। त्यसैगरी कोरोना भ्याक्सिन परीक्षण सफल हुनासाथ नेपाल ल्याइने बारे पनि आजकै भिडियोमा चर्चा गर्नेछौँ। यति सस्तोमा कोरोनाको औषधि बिक्री हुँदै बङ्गलादेश पुगेका नेपाली फुटबल खेलाडीलाई कोरोना, अहिले अवस्था कस्तो छ त? सबै जानकारी। त्यसैगरी अब लकडाउन सम्बन्धी जानकारी। दर्शकवृन्द, त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको निर्देशक समितिले उपत्यकाका मेयरहरूसँग महामारीको अवस्था रोकथाम र नियन्त्रणबारे छलफल गरेका छन्। त्यसक्रममा अधिकांश मेयरले छठ पर्वपछि 15 दिनका लागि कडा लकडाउन गर्न सुझाव दिएका छन्। बुढानीलकण्ठ नगरपालिकाका मेयर उद्धव खरेल भन्छन्, संक्रमण बढिरहेको अवस्थामा एकपटक 15 दिन जति कडा लकडाउन गर्न सकिए न्यूनीकरण गर्न सकिन्थ्यो भन्ने हामी सबैको राय हो। उनका अनुसार हालको स्थितिलाई न्यूनीकरण गर्न पुनः एकपटक लकडाउन गर्नुको विकल्प नभएको मेयरहरूले बताएका छन्। तिहार छठ लगतै उपत्यकामा बढिरहेको संक्रमण दर नियन्त्रणका लागि निषेधाज्ञा जारी गर्ने भन्ने विषयमा गम्भीर छलफल भइरहेको उनले बताए। उपत्यकामा बढिरहेको संक्रमणलाई नियन्त्रण गर्न कडा निषेधाज्ञा आवश्यकता भएको उल्लेख गर्दै उनले सीसीएमसीका पदाधिकारीहरूले अर्को बैठकमा कस्तो मोडालिटीमा जाने भन्ने छलफल गरी प्रस्ताव गर्ने बताए। सीसीएमसीका पदाधिकारीहरूसँगको छलफलमा कोभिडबाट उत्पन्न समस्या समाधानका विषयमा पनि छलफल भएको उनले बताए। महामारी नियन्त्रणका लागि स्थानीय तह र संघीय सरकारबीच समन्वय हुन नसक्दा समस्या झन बल्झिने खतरा रहेकाले नियन्त्रणका लागि एकीकृत रूपमा पहल गरेर अगाडि बढ्ने विषयमा छलफल भएको उनले बताए। दर्शकवृन्द, त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। जिल्ला प्रशासन कार्यालय काठमाडौँले चाडपर्व मनाउँदा अनावश्यक रूपमा जमघट नहुन आग्रह गरेको छ। आवश्यक एक सूचना जारी गर्दै काठमाडौँ प्रशासनले देउसीभैलो लगायतका समूहमा गरिने मनोरञ्जनात्मक क्रियाकलापहरू नगर्न भनेको हो। त्यस्तै समुदायमा अशान्ति फैलाउने किसिमका आतिशबाजी साथै पटाका पड्काउने कार्य नगर्न प्रशासनले सबैमा अनुरोध गरेको छ। कानुनले वर्जित गरेका तथा नगर्न र नगराउनु भनी निर्देशन दिएका क्रियाकलाप भए गरेको पाइएमा प्रचलित कानुन बमोजिम कारबाही हुने पनि जारी गरिएको सूचनामा भनिएको छ। त्यस्तै मानिसको आवतजावत र भिडभाडले कोरोना संक्रमणको जोखिम बढ्न सक्ने भन्दै प्रशासनले स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्डको अनिवार्य रूपमा पालना गर्नु सबैको दायित्व भएको पनि उल्लेख गरेको छ। दर्शकवृन्द, त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओलीको सम्पूर्ण पारिश्रमिक कोरोना भाइरस संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषमा जम्मा हुने भएको छ। सोमबार बसेको मन्त्रीपरिषद बैठकले प्रधानमन्त्री ओलीको सम्पूर्ण पारिश्रमिक कोषमा जम्मा गर्ने निर्णय गरेको हो। त्यस्तै उप प्रधानमन्त्री, मन्त्री र राज्य मन्त्रीहरूको तलबको 50% रकम पनि कोषमा जम्मा गर्ने निर्णय सरकारले गरेको छ। 2077 कार्तिकदेखि चैतसम्मको तलब कोषमा जम्मा हुने सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले बताए। प्रधानमन्त्री ओलीको पारिश्रमिक देश र विकास र कोरोना कोषमा जम्मा हुनुपर्छ। मन्त्री परिषदको यो निर्णय तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने एक लाइक गर्न नभुल्नुहोला र कमेन्टमा यति बेला राम्रो कमेन्ट गर्नुपर्ने अवस्था आएको छ। सो प्रधानमन्त्रीको लागि के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। दर्शकवृन्द, त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। सरकारले कोरोना भाइरस रोकथामका लागि भन्दै सीमा नाकामा लगाएको प्रतिबन्ध एक महिना थप गर्दै मङ्सिर 30 गतेसम्म पुर्याएको छ। आज मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सीमा नाकामा लगाइएको प्रतिबन्ध एक महिना थप गरिएको जानकारी दिइएको हो। सरकारले यसअघि कार्तिक 30 गतेसम्म सीमा नाकामा प्रतिबन्ध लगाएको थियो। कोरोना महामारीका कारण चैत 11 यता नेपालका सबै स्थल नाकाबाट नेपाली बाहेक सबैलाई प्रवेशमा रोक लगाइएको थियो। त्यस्तै बैठकले सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्ने सम्बन्धी मापदण्ड 2077 स्वीकृत गर्ने निर्णय पनि गरेको छ।
त्यस्तै देशका विभिन्न स्थानलाई औद्योगिक ग्राम घोषणा गर्ने निर्णय पनि मन्त्री परिषदले गरेको छ। त्यसैगरी अब सुन सम्बन्धी जानकारी। सुनको भाउमा दैनिक रूपमा देखिएको उतार चढाव कायम रहेको छ। कार्तिक 27 गते बिहिबार सुन ओह्रालो लागेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुन तोलामा 200 रुपियाँले घटेर छापावाला सुन प्रति तोला 94,700 रुपियाँ र तेजाबी सुन प्रति तोला 94,200 रुपियाँमा कारोबार भइरहेको छ। अघिल्लो दिन बुधबार सुनको भाउ तोलामा 100 रुपियाँले वृद्धि भई प्रति तोला 94,900 रुपियाँमा खरिद बिक्री भएको थियो। बिहिबार चाँदीको मूल्य भने स्थिर रहेको छ। यस दिन चाँदीको प्रति तोला 1220 रुपियाँमा किनबेच हुँदैछ। दर्शकवृन्द, त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। सरकारले अब विदेशमा रहेका नेपालीका लागि चार्टर तथा उद्धार उडानको काम भने बन्द गरेको छ। नेपाली नागरिक रहेका अधिकांश मुलुकमा नियमित उडान सुरु गरिएको भन्दै सरकारले अब नियमित उडानबाटै नेपालीलाई घर फर्कन प्रोत्साहन गर्ने भएको छ। मन्त्री परिषदको तथ्याङ्क अनुसार लकडाउन यता 22 कार्तिकसम्म कुल 911वटा अन्तर्राष्ट्रिय उडानबाट 1,36,216 जना नेपाली घर फर्किएका छन्। कुल 86 मुलुकबाट नेपाली घर आएका हुन्। यसबीचमा 427 जना नेपालीको शव समेत नेपाल ल्याइएको छ। त्यसैगरी सरकारले पर्यटनसँग सम्बन्धित विभिन्न सेवा व्यवसाय तथा कार्य समेत सुचारू गरेको छ। यसमा केबल कार, साहसिक पर्यटन, जंगली सफारी तथा संग्रहालय समेत अब खुला हुने भएका छन्। यसअघि पदयात्रा र पर्वतारोहण भने सरकारले खुला गरेको थियो। कोरोना संक्रमण फैलिएर पुनः बन्द गर्नुपर्ने अवस्था आएमा भने स्वास्थ्य मन्त्रालयको समन्वयमा निर्णय लिइने भएको छ। त्यसैगरी अब खेलकुद सम्बन्धी जानकारी आएको छ। मैत्रीपूर्ण खेल खेल्न बङ्गलादेशको राजधानी ढाका पुग्नुभएका नेपाली राष्ट्रिय फुटबल टोलीका एक खेलाडी कोरोना भाइरस संक्रमित हुनुभएको छ। ढाकामा बुधबार गरिएको कोरोना परीक्षणका क्रममा ती नेपाली खेलाडीमा कोरोना देखिएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। नेपाली टोलीका अन्य खेलाडीको PCR report भने नेगेटिभ आएको छ। कोरोना देखिएका खेलाडीलाई अस्पतालको आइसोलेसनमा राखिएको एन्फाले जनाएको छ। ती खेलाडीको अवस्था अहिले सामान्य रहेको छ। कोरोना देखिए पनि उनले बङ्गलादेश सहितको पहिलो मैत्रीपूर्ण खेल गुमाउने भएका छन्। नेपालले शुक्रबार बङ्गलादेशसित पहिलो मैत्रीपूर्ण खेल खेल्दैछ। नेपालले अर्को खेल आगामी मङ्सिर 2 गते खेल्ने कार्यक्रम तय भएको छ। नेपाली खेलाडीहरूको गत साता पनि PCR परीक्षण गरिएको थियो। त्यो बेला सबैको PCR report negative आएको थियो। बङ्गलादेश उड्नु अघि पनि सबै खेलाडीसहित सबैको PCR परीक्षण गरिएको थियो। फिफा विश्वकप छनौटको दोस्रो चरण खेलिरहेको नेपालले त्यसको तयारीका लागि बङ्गलादेशसित मैत्रीपूर्ण खेल खेल्न लागेको हो। नेपालले सन् 2018मा बङ्गलादेशमा सम्पन्न साफ च्याम्पियनसिपमा पहिलो पटक बङ्गलादेशसँग खेलेको थियो। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। कोटेश्वर जडीबुटी सडक विस्तारका लागि संरचना हटाउन सुरु गरिएसँगै आगामी महिना सडक निर्माणका लागि ठेक्का प्रक्रिया सुरु हुने भएको छ। सडक निर्माण गर्ने स्थानमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले पर्खाल सारेसँगै त्यहाँ रहेका निर्माण स्थल सम्म्याउने काम भइरहेको छ। केही समयभित्रै निर्माण स्थल खाली भइसक्ने भएकाले आगामी महिनामा ठेक्का प्रक्रियामा जाने तयारी गरिएको डिभिजन सडक कार्यालय काठमाडौँले जनाएको छ। निर्माण सुरु हुने भएको छ। महिनामा सम्पन्न हुने पनि डिभिजनले जानकारी दिएको छ। निर्माण सुरु भएको 6 महिनामा सम्पन्न हुने पनि डिभिजनले जनाएको छ। डिभिजन प्रमुख कुबेर नेपालीका अनुसार सो स्थानमा अहिले नेपाल विद्युत प्राधिकरणले तार भूमिगत गरिरहेको छ। कोटेश्वर स्थित ट्राफिक प्रहरी कार्यालय नजिकै रहेको सार्वजनिक शौचालय काठमाडौँ महानगरपालिकाले अबको 15 दिनभित्रमा हटाइसक्ने बताएको छ। उहाँले भन्नुभयो, बाँकी काम सकिएपछि अबको एक महिनामा ठेक्का प्रक्रियामा जान सकिन्छ। सो खण्डमा उत्तर र दक्षिण दुवैतर्फको सडक विस्तार गर्न लागि भए पनि पहिले दक्षिणतर्फबाट गर्न लागि डिभिजनले जनाएको छ। उत्तरतर्फ पर्ने एउटा घरको मुआब्जाको विषय टुङ्गिन बाँकी रहेको प्रमुख नेपालीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, एक महिनाभित्रमा त्यो विषय पनि टुङ्गिने हाम्रो विश्वास छ। काठमाडौँ उपत्यकाको सवारी चाप हुने कोटेश्वरदेखि जडीबुटीसम्म सडक विस्तारको तयारी भइरहेको छ। हाल 4 लेन रहेकोमा 3 लेन थप्न संरचना हटाउने काम अघि भइरहेको छ। यो सडकमा 3 लेन थपिएसँगै यहाँको सवारी चाप केही कम हुने भनी अपेक्षा गरिएको छ। दर्शकवृन्द, त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। गत चैत 7 गतेदेखि बन्द रहेको जाउलाखेल स्थित सदर चिडियाखाना स्वास्थ्य मापदण्ड पूरा गरी खोलिने तयारी भएको छ। लामो समयसम्म बन्द रहँदा जीव जनावरको खानपान र कर्मचारी व्यवस्थापन गर्न समस्या भएकाले खोल्न लागि चिडियाखाना व्यवस्थापन प्रमुख डाक्टर चिरञ्जीवी प्रसाद पोखरेलले जानकारी दिए। कोरोना भाइरस संक्रमण कम भएको छैन, त्रास केही कम भएको हो। अबको केही दिनमा खोलिन्छ, त्यसका लागि मापदण्ड पनि तयारी अवस्थामा छ, उनले भने। मास्क अनिवार्य लगाउनु पर्ने, एक पटकमा 800 मानिसलाई मात्र अवलोकन गर्न दिइने, चिडियाखानाभित्र बसेर खान र जीव जनावरलाई खुवाउन छुन नपाइने, एक व्यक्ति बढीमा 1.5 घण्टा मात्र बस्न पाउने, बालबालिकालाई खेलाउन नपाउने जस्ता मापदण्ड तयार गरिएको छ। यसअघि झैँ हरेक दिन बिहान 10 देखि साँझ 5 बजेसम्म अवलोकनका लागि सञ्चालन हुने गरी नै मापदण्ड तयार गरिएको छ। हाल चिडियाखानामा 110 प्रजातिका 1068वटा जीव जनावर रहेका छन्, जहाँ मुख्य आकर्षकको रूपमा बाघ, भालु, चितुवा, रेड पाण्डा रहेका छन्। अवलोकनका लागि विदेशीका लागि 750, सार्क राष्ट्रका पाहुनाका लागि 500, नेपालीलाई 150 र नेपाली विद्यार्थी र ज्येष्ठ नागरिकका लागि 90 रुपियाँ शुल्क निर्धारण गरेको छ। वार्षिक 11 लाख दर्शक अवलोकन गर्न आउने यहाँ प्रवेश शुल्कबाट नै वार्षिक 15 देखि 16 करोड रुपियाँसम्मको आर्थिक कारोबार हुने गरेको छ। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। कोरोना खोपको परीक्षण सफलता उन्मुख भइरहेका बेला नेपालमा ल्याउने तयारी सुरु भएको छ। हाल बेलायत, अमेरिका, चीन र रुसले कोरोनाको खोप बनाएर तेस्रो चरणको परीक्षण गरिसकेका छन्। तेस्रो चरण सफल भइसकेपछि ती खोप नेपाल ल्याउने तयारी थालिएको हो। नेपाल विश्वव्यापी खोप सुविधा पाउने कोभाक्समा सामेल भएकाले विश्व बजारमा खोप आउनासाथ नेपालीले प्रयोग गर्ने गरी ल्याउने तयारी भइरहेको छ। स्वास्थ्य मन्त्रालयले कोरोना खोपको ओसार पोसार, भण्डारण, कोटेसन, लगानी र खोप लगाउने स्वास्थ्य कर्मीबारे गृह कार्य सुरु गरेको छ। खास गरी खोपको कोल्ड चेनलाई लिएर तयारी सुरु भएको हो। प्रदेशहरूलाई पनि सबै तयारी गर्न भनिएको छ। विशेष रूपमा खोपको ढुवानी र भण्डारणबारे काम गर्नुपर्नेछ, किनभने यो धेरै न्यून तापक्रममा भण्डारण गर्नुपर्छ। खोप धेरै ताप संवेदनशील रहेको कुरा आइरहेको छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले भने, भ्याक्सिन कहिलेबाट बजारमा आउँछ र प्रयोग सुरु हुन्छ भन्ने निश्चित नभए पनि केही समयमा आउँछ। कोभाक्समा हामीले एप्लाई गरेका छौँ, त्यहाँबाट हामीले पनि खोप पाउँछौँ। कोभाक्स एउटा यस्तो प्रणाली हो जसको माध्यमले गरिब तथा धनी सबै मुलुकमा प्रभावकारी रूपमा खोप पाउने सुनिश्चित गरिन्छ। विकसित र अन्य दाताले आर्थिक स्रोत दिने र गरिब मुलुकले पनि रकम योगदान गर्ने गरी कोभाक्सको धारणा ल्याइएको हो। कोभाक्सले अल्प विकसित र अविकसित मुलुकले खोप पाउने सुनिश्चित गरेको औलाउँदै डाक्टर अधिकारी भन्छन्, कोभाक्स अन्तर्गतका सबै मुलुकले समानुपातिक रूपमा कोभिडको खोप पाउनेछन्। यो खोप अनुदानमा पनि आउँछ, यसका लागि अत्यन्त कम मूल्य तिर्नु पर्दछ। दर्शकवृन्द, कोरोना खोपको यो समाचार तपाईले सुनिसकेपछि तपाईको मनमा लागेको विचार कमेन्ट बक्समा व्यक्त गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हाम्रो भिडियोलाई लाइक गर्न र साथीभाइमा सेयर गर्न र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला।